अहिले चाहिँ कति बजे छ भने नि, okay, let me check it, let me check it. देखाइन। सो अहिले चाहिँ 7:30 बजे। सो मैले अहिले फेस मास्क घरकै बनाएर लगाएको। सो मेरो घरपट्टि दिदीले चाहिँ ठिक्क मोमो पनि दिनुभयो। सो मलाई देखेर नडराउनु होला। So let's taste it. अब लगाएको बेला त नखानु भन्छ, त्यो पनि ट्राई गरिदिउँ न। मर्निङ। सो आज चाहिँ म बिहान उठेँ, किन भन्दा आज मेरो सानो स्मल बिजनेसको लागि चाहिँ थोरै सामान ल्याउनु पर्ने छ। सो म रेडी हुँदैछु अनि मेरो बहिनीसँग नै जान्छु, दुईजना हामी जानु आँटेछौँ। सो अब चाहिँ म हल्का रेडी हुन्छु। धरानको बस स्ट्यान्डमा आइपुगिसकेको छौँ बहिनी र म। अब हामी चाहिँ जान्छौँ दुईजना। ट्राई गर्छु त्यहाँदेखि कन्टिन्यू भिडियो।
यहाँ त राम्रो रहेछ त।
के को राम्रो आउँछ त? अहिलेको लागि चाहिँ हामी बसमा छौँ, खाली बसमा।
डल्लो देखेको क्या।
म त्यस्तो देखेको। अहिलेलाई चाहिँ बाई।
थाहा छैन रोक्छ भनेर। त्यही भएर तपाईँलाई मैले सोधेको भ्याजुल छ कि छैन भनेर।
सेमिनारको लागि रेडी हुँदैछ। अहिले चाहिँ 4:52 भएको छ। बिहानको मर्निङ डिभोसन हुँदैछ। सो अहिले म चाहिँ चर्चतिर जाँदैछु। आज first day, first devotion morning. कस्तो कालो देखिरहेको छ। सो म तपाईँ बाटोमा चाहिँ घरमा कस्तो राम्रो झिलिमिली लगाएको छ। ब्युटिफुल। एक्चुअली म मजाले सुतेको छुइनँ कि 3 घन्टा पनि। हिजो र आज सेम, हिजो पनि त्यस्तै भयो। सो आज अहिले चर्च आइपुगेँ। My destination. Hello everyone, so आज चाहिँ सेमिनारको फर्स्ट डे, तर मैले यतिखेर चाहिँ भोइस रेकर्ड गर्नु परेको छ। किन भन्दा I don't know, मेरो भोइसै सुनेको थिएन, स्पिकरमा सायद प्रब्लम भयो यतिखेर। यतिखेर नै धेरैपल्ट यस्तो भइसकेको थियो मेरो मोबाइलमा। सो फाइनली आज फर्स्ट डे, अलिकति नर्भस पनि थिएँ अनि स्याडनेस चाहिँ मैले कुर्ता नयाँ लाउँछु भनेको थिएँ, तर यस ओल्ड is gold भन्ने चाहिँ मैले पुरानै कुर्ता लगाएर गएँ, किनभने नयाँ किनिनँ मैले। सो मेरो यो क्लिपहरूमा चाहिँ साँच्चै भन्दाखेरि I'm so sad, कुनै पनि भोइस नै रेकर्ड भएको थिएन, मैले भोइस कभर गरिराख्नु परेको छ। स्पिकरमा मेरो प्रब्लम हुन्छ, प्रायः प्रायः जस्तो भिडियोमा त्यस्तै हुन्छ। अनि मैले चर्चमा धेरै प्रोग्रामहरू भएको थियो, तर छोटो छोटो क्लिपहरू हालेको छु। I hope तपाईँहरूले मन पराइदिनुहुन्छ। सो यतिखेर चाहिँ फर्स्ट डे त्यति धेरै युथहरू आएको थिएन। सो अलिअलि बिस्तारै 2 डेजको हुन्छ, लगभग 2 डेजमा चाहिँ फुल नै हुन्छ चर्च। सो यतिखेर चाहिँ म स्याड भएको थिएँ, किनभने भिडियो रेकर्ड भयो तर भोइस चाहिँ रेकर्डै भइरहेको थिएन, स्पिकरमा प्रब्लम भइरहेको थियो। अनि यतिखेर चाहिँ एकदम हामी इन्जोय गरिरहेको थियौँ। बहिनीहरूले गीत गाएको थियो, यस्तो राम्रो गीत गाएको थियो, मैले कति ट्राई गरेँ सकिनँ। सो यतिखेर नाटक पनि भएको, नाटक वाज सो फ्याबुलस, एकदमै राम्रो। Good morning. So आज चाहिँ another day, just a beautiful day. So हिजो चाहिँ जवानहरूको सेमिनार लास्ट डे थियो। अनि मैले बिचमा भिडियोहरू बनाइनँ, किन म आफै एकदमै बिजी थिएँ। अनि बिजी पनि एकदमै थिएँ। अनि फेरि म अलिकति आफूलाई पनि एकदमै उयो भयो क्या, बिरामी भयो। अब यो स्वर सुन्दै हुनुहुन्छ होला मेरो कस्तो धेरै। अब चाहिँ मैले फुलहरू यता सारिसकेको छु, अब यसलाई मिलाउने काम गरौँ है त। ल, let's together, let's start it. So start गर्नुभन्दा अगाडि मेरो अनुहार स्वेलिङ भइरहेछ, तपाईँहरूले देख्नु होला सबै। सो तपाईँहरूले मलाई देखेर पनि थाहा पाउनुहुन्छ कि म बिरामी छु भनेर। तर पनि खास आज चाहिँ क्याम्प जाने प्लानिङ थियो। सो आज एक दिन रेस्ट गरौँ है भनेर चाहिँ आज क्याम्प गएन, सायद आजकै हप्ता क्याम्प। सो मैले सामानहरू मेरो बेबिजहरूलाई यहाँ राखिसकेको छु। अब दुई तिनवटा बेबिज चाहिँ मैले पर रुममा राखेको छु। यो हालत यस्तो छ स्टार्टिङमै सबै। अब यो टेबल अलिकति यता सार्छु भनेको छु, अनि यो टेबल हटाइदिन्छु। यहाँ चाहिँ यो ठाउँमा तपाईँले अर्को प्लान्ट देख्नुहुन्छ, यो ठाउँमा अर्को प्लान्ट देख्नुहुन्छ। धेरै दिनपछि फेरि मैले सुट गर्दैछु। सो अहिले चाहिँ मैले कपालमा नरिवलको तेल, अन्त लसुन, अदुवा, प्याज, अनि त्यसपछि मेथी अनि सबै मिक्स गरेर बनाएर राखेको थिएँ, त्यही तेल लगाइरहेको छु, किनभने हेयर फल ज्यादा भइरहेको छ। So I'm so sorry my dear friends, मैले कन्टिन्यू भिडियोहरू मैले हालिरहेको छुइनँ, धेरै रिजनहरू छ। सो या आज चाहिँ म धेरै बादपछि गर्दैछु, तर कस्तो कस्तो लाग्दो रहेछ कि धेरै दिनपछि गर्दा चाहिँ। सो अहिले चाहिँ धरान बजारमा अलिकति जाडो परिरहेछ, 3-4 दिन भयो होला। त्योभन्दा अगाडि चाहिँ गर्मी नै थियो क्या धरानमा। अनि मेरो दिदीहरू पनि काठमाडौँबाट आउनुभएको थियो, भन्नुहुँदै थियो धरान त कस्तो गर्मी, जाडो लागिसकेर भन्नुहुँदै थियो। अनि हिजो अस्ति आज 3 डेज भयो जाडो भइरहेछ, तर तपाईँहरूको साथी चाहिँ स्वेटर नलाइकन बसिरहेको छ। सो I'm so sorry, मैले कन्टिन्यू भिडियोहरू हालिराख्नु सकेको छुइनँ। पछि भन्छु के रिजनले हो किन मैले हालिनँ भनेर। सो तपाईँहरूले कतिजना मेरो साथीहरूले चाहिँ मलाई जहिले भन्छ, मेरो साथीले चाहिँ भिडियो हालिनस् त भनेर। सो मेरो साथीलाई चाहिँ thank you भन्न चाहन्छु। मेरो फर्स्ट युट्युब फ्रेन्ड होइन, युट्युब फ्रेन्ड होइन, मेरो फिजिकली हामी सँगै हुर्केको साथी हो, ऊ चाहिँ बाहिर छ। अनि त्यसले चाहिँ मलाई सोध्छ भिडियो किन हालिनस् भनेर। सो एकजना भए पनि मलाई केयर गर्ने, मेरो भिडियो मन पराइदिने मेरो साथी छ। सो आज चाहिँ म तपाईँहरूलाई मेरो मिनी गार्डन देखाउँछु। मैले मेरो गार्डनमा चाहिँ के के छ, मैले के के रोपेको छु भनेर। अनि त्योभन्दा अगाडि पनि मैले यो फुलहरू तपाईँहरूलाई सारेको थिएँ, त्यहाँबाट मैले कन्टिन्यू भिडियो बनाउनै सकिनँ, त्यो पनि म देखाउँछु। तपाईँहरू हेर्नुहोला मेरो आजको भिडियो भ्लग। Love you. मैले चाहिँ यो चाहिँ अलिकति ओहरा सारेको थिएँ, तपाईँहरूलाई थाहा होला। यहाँ पहिला टेबल थियो, त्यो टेबललाई मैले निकालेँ, यहाँनिर सिसा राख्नु बाँकी छ। सो यो चाहिँ मैले यसरी बनाएको छु, अलिकति मात्रै चेन्ज, यो मेरो माफ गर्नु होला।
सो यो प्लान्टलाई मैले माथि राखिदिएँ। तपाईँहरूलाई थाहा छ, पुरानो भ्लगमा हेर्नुभयो भने यो यहाँ थियो, त्यही भएर मैले यता सारेको छु। It's me, hi. So yeah, यस्तो छ यो अलिकति। सो यसरी चाहिँ मैले सारेको छु। खासै त्यस्तो केही त होइन, अलिकति भए पनि मेरो रुम चाहिँ क्लिन देखेको छ। सो वेदर चाहिँ अहिले यस्तो छ, हेर्नुहोस् है, जाडो जाडो छ। Yes, this is my mini garden. हेर्नुहोस् मेरो मिनी गार्डन। सो यहाँ चाहिँ मैले लसुन रोपेको थियो अनि यो चाहिँ खै मलाई सागको नाम थाहा भइरहेन र के हो। अनि यो प्याज, अनि this one is my lettuce, Chinese साग भन्छ नि, अनि मासुमा खाने। सो यो चाहिँ मेरो सोप अनि अकबरी खुर्सानी। This my mini garden, oh my god. यो पालि चाहिँ अलिक धेरै खुर्सानी फलेको छ। सो यो धनियाँ भइहाल्यो, माई धनियाँ। है त मेरो मिनी गार्डनको कस्तो राम्रो भइरहेछ। यो पनि मैले सोप रोपेको, फलेको थिएन, बल्ल बल्ल हुँदैछ। यो पनि सोप रोपेको छु। So this is my mini garden. Oh my god. यो चाहिँ अङ्कल आन्टीहरूको फुल हो यो चाहिँ। सो I hope तपाईँहरूलाई मेरो मिनी गार्डन मन पर्यो। मेरो मिनी गार्डन चाहिँ मैले यसो खानुहुन्छ भनेर चाहिँ रोपेको। सो या अहिलेको लागि चाहिँ म टाउको धुन्छु, किनभने अब 2 घन्टा भइसक्यो होला, 3 घन्टा भइसक्यो। सो अब चाहिँ म कपाल धुन्छु। चिसो चिसो छ वेदर, यस्तो छ जाडो, त्यो पनि अब धुनु पऱ्यो, किनभने कपाल हेयरफल अलिकति स्टप भइरहेको छ, त्यही भएर यो तेलले काम गरिरहेछ। सो त्यसपछि म के गर्छु तपाईँहरूलाई कन्टिन्यू देखाउँछु। अहिलेको लागि bye bye. Hello hello hello, nail polish लगाएको, तर यही माथिबाट लगाएको छु, किनभने यो नेल पलिस अस्ति मात्रै लगाएको गइहाल्छ, फेरि यहीँ माथि रिएप्लाई गरेको। सो 1 मन्थसम्म मजाले यो हप्तामा दुईचोटि धुन्छु भनेर मैले गरेको छु 1 मन्थसम्म। सो 1 मन्थमा त झन् मजाले रिजल्ट पाइन्छ। त म 100%, 99% स्योर छु यो हेयर फल स्टप पनि हुन्छ र कपाल ग्रोथ पनि हुन्छ, किनभने यसको रिजल्ट मेरो मम्मीले पनि पाउनु भएको छ। त्यही भएर पनि मैले धेरै अगाडि प्लानिङ थिएँ, त्यही अल्छी लाग्दा लाग्दा अनि अब चाहिँ अति भयो भनेर बनाएको। सो या it's working भनौँ न, हेयर फल चाहिँ स्टपै भइरहेछ। अनि हल्का कपाल पनि यहाँतिर मेरो तालु देखिन्थ्यो, यहाँनिर हल्का कपालहरू आइरहेछ, मैले पनि फिल गरेको छु it's working भनेर। सो म बहिनीकोमा जाने मेरो काम पनि छ, त्यहाँदेखि हिजो ब्लेन्डर बनाउनु दिएको थिएँ, त्यो पनि ल्याउनु पर्ने छ। के गर्छु, कस्तो अल्छी पनि लागिरहेछ, लुगा पनि धुनुपर्ने छ, तर पनि म सायद त्यहाँ जान्छु होला बहिनीकोतिर। सो हेर्दै गर्नुहोला मेरो नेल पलिस।